भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्दैन, त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। भौतिक जगतमा सधैँ केही न केही उथलपुथल भइ नै रहन्छ, त्यो शुभ होस् या अशुभ। जो व्यक्ति यस्ता उथलपुथलबाट उत्तेजित हुँदैन, जो व्यक्ति शुभ र अशुभद्वारा अप्रभावित रहन्छ, त्यस्ता व्यक्तिलाई कृष्ण भावनामा दृढ रहेको सम्झनु पर्दछ। जबसम्म मानिस यो भौतिक जगतमा रहन्छ तबसम्म निरन्तर राम्रो र नराम्रो भइरहने सम्भावना हुन्छ, किनभने यो जगत द्वन्द्वपूर्ण छ। तर जो व्यक्ति कृष्ण भावनामा स्थिर छ त्यो व्यक्ति शुभ र अशुभद्वारा प्रभावित हुँदैन, किनकि त्यस समय ऊ सर्वमङ्गलमय कृष्णका साथमा रहेको हुन्छ। कृष्णका अवस्थित यस्तो चेतनाले मानिसलाई पूर्ण दिव्यताको स्थितिमा पुर्याउँदछ, जसलाई समाधि भनिन्छ। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्चाएर खोलभित्र समेट्दछ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयमा खिच्दछ त्यही व्यक्ति नै दृढतापूर्ण पूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। जसले आफ्नो योजना अनुसार आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दछ त्यही नै योगी, भक्त वा आत्मसिद्ध व्यक्तिको परीक्षा हो। धेरै जसो मानिसहरू इन्द्रियका दास हुन्छन् र इन्द्रियकै निर्देशनको पालना गर्दछन्। योगी कसरी रहन्छ भन्ने प्रश्नको उत्तर यही हो। इन्द्रियहरूको तुलना विषालु सर्पहरूसँग गर्न सकिन्छ। यी इन्द्रियहरू बन्धहीन भएर काम गर्न चाहन्छन्। योगी वा भक्तहरू इन्द्रिय रूपी सर्पहरूलाई नियन्त्रणमा लिने धेरै शक्तिशाली सर्प खेलाउने व्यक्ति जस्तो हुनुपर्दछ। इन्द्रियहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनु हुँदैन। शास्त्रहरूमा यस्ता धेरै नियम र निर्देशनहरू छन्, जसमध्ये केही नगर भन्ने निषेधमूलक छन् र केही गर भन्ने विधिमूलक छन्। जसमध्ये जबसम्म कुनै व्यक्ति यी विधि र निषेधलाई राम्ररी पालन गर्न सक्षम हुँदैन र इन्द्रिय भोगमाथि संयम गर्न समर्थ हुँदैन, तबसम्म त्यो व्यक्ति कृष्ण भावनामा दृढ हुन पनि सम्भव छैन। यस सम्बन्धमा सबैभन्दा राम्रो उदाहरण यहाँ कछुवाको दिएको छ। कछुवाले कुनै पनि सबैभन्दा राम्रो उदाहरण कछुवाको दिएको छ। कछुवाले कुनै पनि समय आफ्नो इन्द्रियहरूलाई, अङ्गहरूलाई खिचेर खोलभित्र खुम्च्याउन सक्दछ र कुनै विशेष उद्देश्यका लागि फेरि ती अङ्गहरूलाई बाहिर फैलाएर देखाउन सक्दछ। त्यसै गरी कृष्ण भावनामा लागेका व्यक्तिका इन्द्रियहरू पनि भगवानको सेवा गर्ने विशेष प्रयोजनका लागि मात्र उपयोग गरिन्छन् र अघि पछि अरू काममा तिनलाई निष्क्रिय राखिदिन्छन्। यहाँ अर्जुनलाई आफ्नो निजी सन्तुष्टिका लागि काम गर्नुको सट्टा इन्द्रियहरूलाई भगवानको सेवामा लगाउने उपदेश दिएको छ। इन्द्रियहरूलाई सधैँ भगवानका सेवामा लगाइराख्ने कुराको उदाहरण कछुवासँग मिल्दोजुल्दो छ। कछुवाले आफ्ना अङ्गहरूलाई आफै भित्र समेटेर राख्दछ। कुनै देहधारी जीव इन्द्रिय भोगबाट मुक्त भए पनि उसमा त्यसको वासना भने रहिरहन्छ, तर यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। यहाँ भनिएको छ, अध्यात्म रसको स्वाद नपाउन्जेल मानिस इन्द्रिय भोगबाट निवृत्त हुन सक्दैन। मानिसलाई विधि विधानद्वारा इन्द्रिय भोगबाट रोक्ने प्रक्रिया कुनै विशेष किसिमको खाने वस्तुबाट बिरामीलाई रोक्नु जस्तै हो, तर यसबाट न भोजनप्रति बिरामीको रुचि समाप्त हुन्छ न ऊ यस किसिमको प्रतिबन्धमा रहन चाहन्छ। त्यसै गरी अल्पज्ञानी व्यक्तिहरूका निम्ति इन्द्रिय संयम गर्नका लागि भनेर यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि जस्ता अष्टाङ्ग योग विधिहरूको सिफारिस गरिएको छ। तर जसले कृष्ण भावनामृतको मार्गमा प्रगति गर्दै गएर भगवान कृष्णको सौन्दर्य रसपान गरिसकेको छ, त्यस्ता व्यक्तिका लागि यी सार नभएका भौतिक वस्तुहरूप्रति कुनै अभिरुचि हुँदैन। अत आध्यात्मिक जीवनमा लगाएका यी प्रतिबन्धहरू केवल अल्पज्ञानी नवदीक्षितहरूका लागि हुन्। कृष्ण भावनामा रुचि जागृत नहुँदासम्म मानिस सम्मका लागि मात्र यस्ता प्रतिबन्धहरू ठिक हुन्छन्। मानिसमा कृष्ण भावनाप्रति अभिरुचि जाग्न थाल्यो भने यी भौतिक विषय वस्तुप्रति उसको अरुचि बढ्न थाल्दछ। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भन्ने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छन्। कैयौँ विद्वान, ऋषि, दार्शनिक तथा अध्यात्मवादीहरू इन्द्रियमाथि विजय पाउने प्रयास त गर्दछन्, तर प्रयत्न गर्दा गर्दै पनि कहिलेकाहीँ तिनीहरूमध्येका केही महानतम व्यक्तिहरू पनि मानसिक विचलनले गर्दा भौतिक इन्द्रिय भोगका शिकार बन्न पुग्दछन्। विश्वामित्र जस्ता महान ऋषि तथा पूर्ण योगी पनि मेनकाद्वारा पथभ्रष्ट भएर काम भोगमा लागे। यद्यपि उनी इन्द्रिय नियन्त्रणका लागि अनेक किसिमका योग साधना तपश्चर्यामा लागिरहेका थिए। अवश्य नै संसारको इतिहासमा यस्ता अनेकौं उदाहरणहरू पाइन्छन्। अत कृष्ण भावनामा भावित नभइकन मन र इन्द्रियहरूलाई नियन्त्रण गर्न साह्रै कठिन छ। मनलाई कृष्णमा नलगाइकन कोही पनि यस किसिमको भौतिक आसक्तिबाट छुट्न सक्दैन। महान सन्त तथा भक्ति श्री यमुनाचार्यले एउटा व्यावहारिक उदाहरण दिएर भन्नुभएको छ। भगवान श्री कृष्णका चरण कमलमा मन लागेदेखि मैले नयाँ नयाँ दिव्य रसको अनुभूति गर्दै आएको छु। जब म स्त्री सहवासको कुरा सोच्दछु तुरुन्तै मेरो अनुहार त्यताबाट फर्किन्छ र त्यस्तो विचारलाई थुत्न मन लाग्दछ। कृष्ण भावना भनेको कति राम्रो दिव्य वस्तु हो भने यसको स्वाद पाइसकेपछि भौतिक विषयको भोग स्वाधीन बन्न पुग्दछ। यो एउटा भोकाएको मानिसले पर्याप्त मात्रामा पौष्टिक खाद्य पदार्थ पाएर आफूलाई तृप्त पारे जस्तै हो। महाराज अम्बरीशले पनि महायोगी दुर्वासा मुनिमाथि विजय पाएका थिए, किनभने राजाको मन कृष्ण भावनामा लागेको थियो भन्ने कुरो चाहिँ यहाँसम्मको कथामा भनियो। जुन व्यक्तिले चाहिँ आफ्नो इन्द्रियमाथि नियन्त्रण गर्दछ त्यो व्यक्तिले संसार जित्न सक्दछ भन्ने कुरा चाहिँ कृष्णले अर्जुनलाई भन्नुभएको छ। र युद्ध नगर्न निर्णय गरेका अर्जुनलाई आफ्नो कर्म गर तर फलको आशा नगरिकन कर्म गर भन्ने सल्लाह दिँदै श्री कृष्णजीले यति भन्नुभएको छ। अरू कुरा बिस्तारै आउँदछ।